नमस्ते, म पुरुषोत्तम ओली। तपाईहरुको डिमान्ड अनुसार तपाईहरुको लागि नयाँ समसामायिक भिडियो लिएर आएको छु। अब परीक्षाहरू पनि आउँदैछ, त्यसैले तपाईहरुको लागि नयाँ समसामायिक भिडियो लिएर आएको छु। हेर्नुहोला, के कस्तो छ सुझाव दिनुहोला। मेरो युट्युबमा चाहिँ 50वटा भन्दा बढी अन्य जीकेका भिडियोहरू छन्, आइक्यूका भिडियोहरू छन्, सबै हेर्नुहोला भन्दै म नयाँ समसामायिक सुरु गर्न गइरहेको छु। हेर्नुहोला, म एकमा गएँ। नेपालमा हालै भएको आन्दोलनको नेतृत्व कसले गरेको हो भनेको छ। हेर्नु त, भर्खर आन्दोलन भयो नि, सरकारै पुरै परिवर्तन भएको छ होइन। यो इम्पोर्टेन्ट क्वेसन हो। कसले गर्यो त यो आन्दोलनको नेतृत्व? अप्सन एमा छ जेनजी, अप्सन बीमा छ जेनजी है। हो, सबभन्दा झुक्किने यो जी हो कि जेड हो? धेरैजना यसैमा झुक्किनुहुन्छ है, यसैमा मिस्टेक हुन सक्छ। यसको सही उत्तर चाहिँ यो जेनजी हो है। नेपालमा हालै भएको आन्दोलनको नेतृत्व चाहिँ जेनजीले गरेका थिए। यो जेटवाला चाहिँ हो भनेर सम्झिनु है, जीवाला होइन, जेटवाला। अब म अगाडि बढेँ। सबैले भिडियोहरू के कस्तो भयो, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि अब म नियमित भिडियो ल्याउँछु। बिचमा अलिकति डिस्टर्ब थियो, देशै अस्तव्यस्त थियो है, चाडपर्व पनि आएको थियो, अलि भ्याइएको थिएन। अब म नियमित भिडियो लिएर आउँछु है। अब म दुईमा गयो। जेनजी भन्नाले कुन पुस्तालाई जनाइन्छ? जेनजी त हामीले भन्यौँ, तर यो जेनजी भन्नाले चाहिँ कुन पुस्तालाई जनाइन्छ, यो महत्त्वपूर्ण हुन सक्छ है। यो जेनजी भनेको चाहिँ तपाईँको 1997देखि 2012सम्म जन्मेको पुस्तालाई चाहिँ जेनजी भनिन्छ। कुन पुस्तालाई? सन् 1997देखि सन् 2012सम्म जन्मेको पुस्तालाई चाहिँ जेनजी भनेर चिनिन्छ। यसरी बुझ्नु पर्यो है। अब अगाडि बढे, म तेस्रोमा गएँ। अब के भनेको छ? नेपालमा जेनजीहरूले आन्दोलन कहिले सुरु गरे? यो पनि कति महत्त्वपूर्ण हेर्नु त। एक दिनमा तपाईँको पुरै सत्तै चाहिँ पल्टाइदिएका थिए। त्यही भएर जेनजीको विषयमा महत्त्वपूर्ण छ। जेनजीले आन्दोलन कहिले सुरु गरे भन्दा तपाईँको 2082 साल भाद्र 23 गतेबाट है। केबाट? 2082 साल भाद्र 23 गतेबाट चाहिँ नेपालमा जेनजीहरूले आन्दोलन सुरु गरेका थिए। अब म अगाडि बढेँ, म चारमा गएँ। प्रधानमन्त्री केपी ओलीले कहिले राजीनामा दिए? जुन जेनजीहरूको आन्दोलन भएको थियो त्यसपछि गृहमन्त्री रमेश लेखकले चाहिँ 82 साल भाद्र 23 गते राजीनामा दिए गृहमन्त्री के। अब किनभने यो प्रहरीहरूको प्रमुख त गृहमन्त्री हो नि त। 19 जनाको चाहिँ त्यो दिन हत्या भयो, त्यही भएर तपाईँको 82 साल भाद्र 23 गते गृहमन्त्री, कहिलेकाहीँ क्रस सोध्ला कि भनेर, कहिले राजीनामा दिए भन्दा 82 भाद्र 23। तर केपी शर्मा ओलीले चाहिँ राजीनामा दिएको 24 गते हो है, 2082 साल भाद्र 24 गते। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले राजीनामा दिए भन्दा 82 साल भाद्र 24 गते राजीनामा दिएका थिए। अब अगाडि बढेँ म। अब म पाँचमा गएँ, हेर्नुहोला। सुशीला कार्की कहिले प्रधानमन्त्रीमा नियुक्त भए? कति महत्त्वपूर्ण प्रश्न। अहिले जेनजीको आन्दोलनले नयाँ देशले नयाँ प्रधानमन्त्री पाएको छ, महिला प्रधानमन्त्री है। नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भन्यो भने सुशीला कार्की। नेपालको पहिलो महिला राष्ट्र प्रमुख को भन्यो भने सुशीला कार्की। र अझै खुसीको कुरा त तपाईँको नेपालको प्रथम महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की हो। नेपालको प्रथम महिला प्रधान न्यायाधीश को हुन् भन्दा सुशीला कार्की, महिला प्रधानमन्त्री को हुन् भन्दा पनि सुशीला कार्की।
अब यिनलाई नियुक्ति कहिले गरियो भन्दा तपाईँको 2082 साल भाद्र 27, यानि कि 5 महिना 27 गते है। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त कहिले गरियो भन्दा 82 साल भाद्र 27, 5 महिना 27। अब यसलाई सम्झिन पनि सजिलो छ भने त डेट यो इम्पोर्टेन्ट छ है। 5मा 2 जोडे कति हुन्छ? 7। कति सजिलो हेर्नु त, 5मा 2 जोडे कति? 7। 5 महिना 27 भनेर सम्झिने भयो। यदि जाँचमा बिर्सिहाल्नुभयो भने 5मा 2 जोडे कति त? 7 भनेर सम्झिनु होला, इजी हुन्छ। र तपाईँहरूलाई खुसीको खबर होइन, सङ्गठित संस्थाको लगायत अन्य तपाईँहरूले तयारी गर्ने खरिदार, सुब्बा, अफिसर है, त्यसपछि बैंकिङ सेक्टरहरू, यो सङ्गठित संस्था होइन, प्रहरीपट्टि, त्यसपछि सेनाहरूपट्टि जेमा तयारी गरे पनि तपाईँहरूले सस्तो मूल्यमा नोट पाउनुहुन्छ। अहिलेसम्म 8000 भन्दा बढी मान्छेले नोट किनेर पढिरहनु भएको छ है। नोट एकदमै राम्रो छ। युट्युबमा नि मेरो भिडियो छ, त्यो पनि हेर्नुहोला। अब नोट कसरी किन्ने भन्ने कुरा म तपाईँलाई भिडियोमा देखाउँदैछु, हेर्नुहोला भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ कमेन्ट गर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईँले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिकेको लागि तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिकेको लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250मा आउने भयो होइन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुइटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50जना, 60जना, 100जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 6मा गएँ। प्रतिनिधि सभाको निर्वाचन कहिले हुने भएको छ? प्रतिनिधि सभाको है, यसको सही उत्तर हो 2082 साल फागुन 21 गते। कहिले त? प्रतिनिधि सभाको निर्वाचन चाहिँ 82 साल फागुन 21 गते हुने भएको छ। संसद विघटन भयो है, त्यसपछि संसद विघटन भइसकेपछि अब प्रतिनिधि सभाको चाहिँ निर्वाचन हुँदैछ 82 साल फागुन 21 गते। यो पनि इम्पोर्टेन्ट छ है भन्दै म अगाडि बढेँ। म 7मा गएँ, हेर्नुहोला। 81 सालको मदन पुरस्कार विजेता को हुन् भनेको छ। 81 सालको मदन पुरस्कार विजेता, यसको सही उत्तर चाहिँ तपाईँको 80को चाहिँ यो मोहन मैनाली हुन् होइन। यो तपाईँको मुकान रण मैदानमा तपाईँको 82 सालमा चाहिँ सालको चाहिँ छुदेन कामी भयो। 81 सालको मदन पुरस्कार विजेता को हुन् भन्दा छुदेन कामी भयो। कुन कृतिमा भने नि सोध्न सक्छ है, उर्माला। कुन कृतिमा? उर्माला। बुझ्नुभयो नि। जस्तै यो यसको नतिजा चाहिँ 82मा आएको, तर एक वर्ष अगाडिकै आउँछ कि है। अब 82को चाहिँ तपाईँको 83मा आउँछ, त्यही भएर हामीले 81को पढेको।
कसले जितेको? छुदेन कामिबोले। कुन कृतिमा? उर्माला। यो मोहन मैनालीले चाहिँ 80को जिते है, हामीलाई 81को चाहिएको छ त्यो भएर। र अर्को रोचक कुरो, मदन पुरस्कार जित्ने महिला कतिजना छन् भनेर सोध्यो भने 4जना। कतिजना महिला छन्? 4जना। पा झ रानी भन्नु भने क्रमशः आउँछ है। पा झ रानी, पाबाट पारिजात, झबाट झमक कुमारी घिमिरे, पा झ राबाट राधा पौडेल, निबाट निलम कार्की। यो 4जना महिलाले कहिलेकाहीँ सोध्ला कि भनेर मैले यो पनि सिकाइदिएँ है। कतिजना महिलाले मदन पुरस्कार जिते भन्दा 4जना, को को भन्दा पा झ रानी भनेर मैले सूत्रमा भने। यो भिडियोलाई 2 पटक 3 पटक हेर्नु भइहाल्छ, एकदम इम्पोर्टेन्ट है यो समसामायिक। अब हेर्नु त यो पनि कति इम्पोर्टेन्ट। म 8मा गएँ। 68औं साक्षर जिल्ला कुन हो भनेर सोधेको छ। अब परीक्षामा के सोध्न सक्छ? हालसम्म कतिवटा जिल्ला चाहिँ साक्षर भयो भन्दा कति? 68 है। अनि त्यसपछि तपाईँको 68औं साक्षर जिल्ला चाहिँ कुन हो भन्दा तपाईँको कालीकोट। 68औं साक्षर जिल्ला कुन हो भन्दा कालीकोट। कतिवटा जिल्ला साक्षर भयो भने 68औं, यो भुल्नु भएन। अब कहिले भयो भने नि कहिलेकाहीँ सोध्छ के, 82 असोज 9 गते, 82 असोज 9 गते चाहिँ कालीकोटलाई साक्षर जिल्ला घोषणा गरियो। यो कतिौँ हो भन्दा 68औं हो। अब म 9मा गएँ, हेर्नु होला। नेपालको पहिलो महिला न्यायाधिवक्ता को हुन्? हामीले पहिलो प्रधान न्यायाधीश सुशीला कार्की पढेका थियौँ होइन, पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी पढेका थियौँ, पहिलो सभामुख तपाईँको ओनसरी घल्ती मगर पढेका थियौँ होइन। तर यहाँ के छ त? पहिलो महिला न्यायाधिवक्ता, यसको सही उत्तर चाहिँ तपाईँको सविता भण्डारी, सविता भण्डारी है। पहिलो महिला न्यायाधिवक्ता सविता भण्डारी। अब यहाँ अरू कुरा पनि सिकाउँ। यो सुशीला कार्की पहिलो प्रधानमन्त्री, ओनसरी घल्ती मगर तपाईँको पहिलो सभामुख, तपाईँको विद्यादेवी भण्डारी पहिलो राष्ट्रपति है, अनि पहिलो प्रधान न्यायाधीश त सुशीला कार्की नै भइहालिन्, तर पहिलो महिला न्यायाधिवक्ता चाहिँ सविता भण्डारी भनेर सम्झिनु पर्यो भन्दै म अगाडि बढेँ। अब 10मा गएँ। मिस नेपाल 2025 को विजेता कसले जित्यो? हेर्नु त, मिस नेपालको नतिजा पनि घोषणा भइसक्यो। यसको सही उत्तर चाहिँ अप्सन बी हो है। कसले जित्यो भन्दा लुना लुइटेल। मिस नेपाल 2025 को विजेता चाहिँ लुना लुइटेल हो। अब अगाडि बढेँ म। अब म 11मा गएँ, हेर्नु होला। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ है? यो पनि एकदमै इम्पोर्टेन्ट छ। नेपालमा राष्ट्रिय कोदो दिवस चाहिँ साउन 16 गते मनाइन्छ। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ भन्दा साउन 16 गते। यो भुल्नु भएन है तपाईँहरूले। अब नेपाल सरकारले कहिले निर्णय गर्यो? मन्त्री परिषदले चाहिँ तपाईँको 82 साल असार 23 गते। यो पनि नोट गर्नु है, कहिलेकाहीँ क्रस सोध्छ के। नेपाल सरकारले कोदोलाई राष्ट्रिय दिवस मनाउने निर्णय कहिले गर्यो भन्दा 2082 साल असार 23 गते। अब कहिले मनाउने भन्ने विषय चाहिँ तपाईँको साउन 16 गते। कोदो दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने साउन 16 गते भनेर सम्झिनु होला भन्दै म अगाडि बढेँ। अब म 12मा गएँ। 32औं प्रहरी महानिरीक्षकमा को नियुक्त भए भनेको छ है। अहिले हाम्रो देशमा नयाँ महानिरीक्षक नियुक्त हुनुभएको छ 32औं। उहाँ चाहिँ को हो भन्दा तपाईँको चन्द्र कुबेर खापुङ। को हो त? चन्द्र कुबेर खापुङ है, नयाँ प्रहरी महानिरीक्षक। कहिले नियुक्ति भयो भन्दा 2082 साल भदौ 19 गते। कहिले त? 2082 साल भदौ 19 गते चाहिँ नयाँ महानिरीक्षक नियुक्त भए। को त? चन्द्र कुबेर खापुङ भन्दै म अगाडि बढेँ।
अब म 13मा गएँ। 2081 सालको जगदम्बा श्री पुरस्कार विजेता को हुन्? हामीले मदन पुरस्कार नि पढ्नुपर्छ, जगदम्बा श्री पुरस्कार नि पढ्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन, यो मदन र जगदम्बा छ नि, यो बुढाबुढीको लागि दिएको पुरस्कार हो के, बुझ्नुभयो नि। अब यो मोहन मैनाली भएन, छुदेन कामिबो त तपाईँको मदन पुरस्कार भयो होइन। तपाईँको यसको सही चाहिँ तपाईँको प्रेमदेव गिरी है। 81 सालको जगदम्बा श्री पुरस्कार कसले जित्यो भन्दा प्रेमदेव गिरीले जितेको हो। यो छुदेन कामिबो चाहिँ मदन पुरस्कार विजेता है 81को। भन्दै म अगाडि बढेँ। नेपालमा हाल चराको प्रजाति सङ्ख्या कति पुगेको छ भनेको छ। नेपालमा अहिले 902 प्रजातिको चरा पाइन्छ। कति प्रजातिको चरा पाइन्छ नेपालमा? 902 प्रजातिको चरा पाइन्छ। अन्तिम यानि कि पछिल्लो कुन हो भने सोध्यो भने चाहिँ साइबेरियाली राजपुत्रिका है। कति प्रजातिको? 902। अन्तिम कुन, पछिल्लो कुन? साइबेरियाली राजपुत्रिका। बिर्सिनु भएन है। मेरो अन्य भिडियोहरू छ, सबै हेर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। म अगाडि बढेँ। यो पनि इम्पोर्टेन्ट छ है। यो नेपालमा यो मिस्टेक भएको छ है, यो पढ्नु परेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भयो? इम्पोर्टेन्ट हो के हो, किनभने युक्रेन र रसियाको युद्ध भइरह नि त होइन। त्यो भएर यो दुइटै शक्तिशाली राष्ट्र हो, रुस पनि अमेरिका पनि। यो दुईटाको राष्ट्रपतिको भेट चाहिँ महत्त्वपूर्ण हो है। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भयो भन्ने प्रश्न छ। यसको सही उत्तर चाहिँ तपाईँको 2025 को अगस्त 25 है। कहिले त? 2025 को अगस्त 25। भन्दै म अगाडि बढेँ। म 16मा गएँ। हेर्नु, मेरो अन्य भिडियो पनि छ है, सबै भिडियो हेर्नु ल, एकदमै राम्रो भिडियो। तपाईँको जिकेको त फुल भिडियो छ, सबै टपिकको छ सेटहरू, हेर्नु होला। जाँचको लागि इम्पोर्टेन्ट छ। अझ धेरै स्टडीको लागि तपाईँहरूलाई मैले नोट कसरी लिने भन्ने अघि भिडियो देखाएको थिएँ है। नोट लिएर पढ्न सक्नुहुन्छ। धेरै मान्छेले नोट लिएर राम्रो आफ्नो पढाइलाई अझ मजबुत, परीक्षामा मेरो नोट हेरेर मेरो सेट प्र्याक्टिस गरेर जानुभयो भने बाहिरबाट कुनै पनि क्वेसन आउँदैन, ढुक्क हुनुहोस्। अब म 16मा गएँ। नेपालमा बाल अदालत कहिलेबाट सञ्चालनमा आयो भनेको छ है। के अदालत त? बाल अदालत। यो चाहिँ तपाईँको 2082 को वैशाख 2 गतेबाट है। नेपालमा अहिले बच्चाको लागि पनि अलगै अदालत बनाएको छ। कहिलेबाट सुचारू भयो त? 82 साल वैशाख 2 गतेबाट। भन्दै म अगाडि बढेँ। ल, म 17मा गएँ। कति इम्पोर्टेन्ट प्रश्न हेर्नु त। नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कहिले गरेको थियो? यही सामाजिक सञ्जालकै कारणले त्यत्रो जेनजी आन्दोलन भयो, सरकारै ढल्यो होइन। यो चाहिँ तपाईँको 2082 साल भाद्र 19 गते। कतिवटा भन्दा 26वटा है। यो कुरा पनि कहिलेकाहीँ क्रस हान्छ नि। नेपाल सरकारले फेसबुक सहित, फेसबुक पनि आयो, सामाजिक सञ्जालमा सबै पर्छ है, त्यसमा 26वटा चाहिँ बन्द गरेको थियो। यो निर्णय गरेर के 26वटा, 26वटामा फेसबुक पनि थियो। मुख्यतः अब धेरैले फेसबुक चलाउनुहुन्छ, फेसबुकै भयो होइन। कहिले? 82 भाद्र 19। खोलेको चाहिँ 23 गते है, त्यो आन्दोलन भएपछि राति खोलेको चाहिँ 23 गते हो। तर बन्द भएको कतिवटा भन्दा 26वटा। कहिले भन्दा भाद्र 19, फेसबुक लगायत 26वटा भनेर सम्झिनु होला। अब म अगाडि गरेँ। तपाईँहरूलाई के के को भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है। म अब नियमित भिडियो ल्याउँछु के, अब परीक्षा पनि नजिकिँदैछ तपाईँहरूको। नेपाल आइडल सिजन 6 को विजेता होइन, नेपाल आइडल सिजन 6 को विजेता को भए भन्दा तपाईँको गङ्गा सोनाम। को भयो त? गङ्गा सोनाम। यो बुद्ध लामा चाहिँ नेपाल आइडलको पहिलो विजेता। बुद्ध लामा को हो रे? नेपाल आइडलको पहिलो विजेता। करण परियार भने पाँचौँ विजेता।
यो तपाईँको गङ्गा सोनाम भनेको अहिलेको छैठौँ विजेता, बबिता थापा चाहिँ सेकेन्ड भएको है। भन्दै म अगाडि बढेँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गर्नुहोला है। के को भिडियो चाहिएको छ भन्नुहोला, म बनाउने प्रयास गर्छु है। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छ? हेर्नु त, इम्पोर्टेन्ट क्वेसन, अहिले थपिएको छ है। पहिला हामीले 12वटा पढेका थियौँ, अहिले एउटा थपिएको छ, अहिले 13वटा पुग्यो। नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज छ। पछिल्लो चाहिँ तपाईँको पछिल्लो पनि सोध्छ के, छायानाथ राष्ट्रिय निकुञ्ज। पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज। म अगाडि बढेँ, हेर्नुहोला। म 20मा गएँ। नेपालको हालको प्रधान सेनापतिको नाम को हो? अब किन प्रधान सेनापतिको पढ्नु पर्यो भन्ने लाग्ला तपाईँहरूलाई होइन? अहिलेको हेर्नु त, यत्रो यो आन्दोलनको बिचमा प्रधान सेनापतिको कति चर्चा भयो, सेनाको कति चर्चा भयो देश बचाउन। त्यही भएर प्रधान सेनापतिको भूमिका महत्त्वपूर्ण हुन्छ। प्रधान सेनापति को हुन् भन्ने थाहा पाइराख्नुपर्छ है। तपाईँको हालको प्रधान सेनापतिको नाम चाहिँ अशोक राज सिग्देल हो। गोरखापत्र कति भाषामा प्रकाशित गरिन्छ? यो 21औं नम्बरको प्रश्न हो र अन्तिम कुन भाषा हो भनेको छ। एमा छ 45औं बाम्बुले राई भाषा, यो हो त? होइन। अहिले 45औं होइन है, 46औं भाषा पुगिसक्यो। पहिला हामीले 45 पढाएको थियौँ, अहिले गोरखापत्रमा 46 भाषामा चाहिँ समाचार प्रकाशित गरिन्छ। अब यहाँ 25औं दनुवारमा नि झुक्किनु होला है। रेडियो नेपालमा चाहिँ तपाईँको 25वटा भाषामा समाचार प्रकाशित गरिन्छ, 25औं चाहिँ दनुवार हो है। हामीलाई के को सोधेको? गोरखापत्र। गोरखापत्रमा कति भाषामा समाचार प्रकाशित गरिन्छ भन्दा 46वटा भाषामा समाचार प्रकाशित गरिन्छ। 46औं चाहिँ कुलुङ हो भन्दै म अगाडि बढेँ, हेर्नुहोला। अब म 22औं नम्बरको प्रश्नमा गएँ। एनपिएल 2025 को दोस्रो संस्करणको विजेता टिम कुन हो भनेको छ। अप्सन एमा छ जनकपुर बोल्ट। जनकपुर बोल्ट सही हो? होइन। जनकपुर बोल्ट चाहिँ पहिलो संस्करणको विजेता, यानि कि पहिलो सिजनको विजेता जनकपुर बोल्ट हो। हामीलाई दोस्रो संस्करण यानि कि दोस्रो सिजनको सोधेको। सुदूरपश्चिम रोयल्स हो? होइन। सुदूरपश्चिम रोयल्स यस्तो टिम हो, दुई पटक फाइनलमा पुगेर उपविजेता, पहिलो सिजनको नि उपविजेता, दोस्रो सिजनको नि उपविजेता भएको थियो। भनेपछि दोस्रो सिजनको विजेता टिम, एनपिएल 2025 को दोस्रो सिजनको विजेता टिम चाहिँ तपाईँको लुम्बिनी लायन्स हो। कुन हो त? लुम्बिनी लायन्स भन्दै म अगाडि बढेँ। अब म 23मा गएँ, हेर्नुहोला। ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। एकदम यो सम्मानित भइरहेको ब्याङ्क हो है, सबै इम्पोर्टेन्ट छ, तर सही उत्तर चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल है। सन् 2024 को पनि 2025 को नि लगालाग दुईचोटि भइसक्यो है। ब्याङ्क अफ the year 25बाट सम्मानित हुने ब्याङ्क सिटिजन ब्याङ्क इन्टरनेसनल हो। 24मा पनि यसैले जितेको थियो, 25मा नि यसैले जित्यो भन्दै म अगाडि बढेँ। केही सुझाव भए कमेन्टमा गर्नु, अब नियमित भिडियो आउँछ। अब म 24 नम्बरमा गएँ। नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई दिएको हात्तीको नाम के थियो? कति चर्चा भयो नि होइन, पोरै तपाईँको पोरपरारै यो हात्ती दिने कुरो चलिरहेको थियो कतारको राजा नेपालमा आउँदा, र जुन अहिले भर्खर पठाएको छ, यो इम्पोर्टेन्ट नै हो है, तपाईँहरूलाई सोध्न सक्छ। कतार पठाइएको दुईटा हात्तीको नाम चाहिँ रुद्रकली र खगेन्द्र प्रसाद हो है, यो नबिर्सिनु होला। कतारमा पठाइएको दुईटा हात्तीको नाम रुद्रकली र खगेन्द्र प्रसाद हो। मैले तपाईँहरूको लागि एकदमै अपडेटेड नोटहरू पनि लिएर आएको छु। 15,000 भन्दा बढी मान्छेले चाहिँ मेरो नोट किनेर पढ्नु भएको छ। नोट एकदमै राम्रो छ है।
त्यसमा सबै कुरा समेटिएको छ, समसामायिक पनि छ, अपडेट गरिएको छ सबै नोट। तपाईले नोट लिएर पढ्न पनि सक्नुहुनेछ। नोट कसरी लिने म तपाईलाई देखाउँदैछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईको 250 मा आउने भयो हैन। जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना, 60 जना, 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बर मध्ये जुनमा तपाईले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 25 मा गएँ। यो पनि कति इम्पोर्टेन्ट प्रश्न हेर्नु त। नेपाल सरकारले योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो भनेको छ, इम्पोर्टेन्ट प्रश्न। अप्सन एमा छ दानबहादुर कार्की 82 मङ्सिर 29 भनेको छ, गलत। यो दानबहादुर कार्की भन्ने चाहिँ नेपाल प्रहरीको नयाँ आइजिपी हो, 33औं आइजिपी है दानबहादुर कार्की। हामीलाई राष्ट्रिय के अरे योजना आयोगको उपाध्यक्ष भनेको छ। बीमा छ प्रकाश सिंह राउत भनेको छ, यो पनि गलत। यो प्रकाश सिंह राउत भनेको चाहिँ हाम्रो प्रधान न्यायाधीश है, सर्वोच्च अदालतको प्रधान न्यायाधीश। अब अर्को चाहिँ गौरी बहादुर कार्की भनेको छ, यो गौरी बहादुर कार्की पनि गलत। यो गौरी बहादुर कार्की भने यो तपाईँको जेनजी आन्दोलनपछि जुन उच्च छानबिन आयोग बनेको छ त्यसको अध्यक्ष चाहिँ गौरी बहादुर कार्की हो। हामीलाई प्रश्न छ योजना आयोगको उपाध्यक्ष, योजना आयोगको उपाध्यक्ष चाहिँ तपाईँको प्रकाश कुमार श्रेष्ठ है। अहिलेको योजना आयोगको उपाध्यक्ष को रहेछ? प्रकाश कुमार श्रेष्ठ। कहिले नियुक्ति गरियो भन्दा 82 मङ्सिर 29 गते भन्दै म अगाडि बढेँ। अब म 26 मा गएँ, हेर्नु होला। सन् 2025 को दोस्रो संस्करणको खेलमा उत्कृष्ट नेपाली खेलाडी घोषित भई कार र बाइक जित्ने। पहिलो सिजनको तपाईँको उत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी भएका थिए, उनले कार जितेका थिए। अहिले एनपिएल 2025 यानि कि दोस्रो सिजनको विजेता चाहिँ रोहित पौडेल। रोहित पौडेलले चाहिँ कार पनि जिते, बाइक पनि जिते, बुझ्नुभयो नि। एनपिएल सिजन 2 2025 को उत्कृष्ट नेपाली खेलाडी रोहित पौडेल कार र बाइक जितेका थिए, त्यही भएर इम्पोर्टेन्ट भयो है भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ सुझाव दिँदै गर्नुहोला है। तपाईहरुले धेरै माया गर्नु भएको छ, म नियमित भिडियो ल्याउँछु है। कोपको 30औं सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको छ। अप्सन एमा तपाईँको बाकु अजरबैजान, यो हो त होइन, यो 29औं सम्मेलन हो कि कोपको 29औं सम्मेलन चाहिँ बाकु अजरबैजानमा भएको थियो। अहिले तपाईँको 30औं सम्मेलन पनि भइसक्यो। 30औं चाहिँ तपाईँको बेलेम ब्राजिलमा ब्राजिलको बेलेम भन्ने ठाउँमा कोपको 30औं सम्मेलन भयो। तपाईँको कहिले भयो भन्दा 2025 को नोभेम्बर 10 देखि 21 सम्म। अब म 28मा गएँ। नेपाल सरकारले मोरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गर्यो? मोरिसससँग नेपालले दोहोरो कर मुक्ति सम्झौता गरेको थियो, यो चाहिँ खारेज गर्ने निर्णय गर्यो। यो चाहिँ अप्सन ए सही छ है। 82 कार्तिक 12 गते। यो चाहिँ अब कुनै पनि विदेशीसँग सम्झौता गर्यो भने चाहिँ इङ्ग्लिस डेटमै हुन्छ, बढी फोकस चाहिँ इङ्ग्लिसलाई गर्नु। 25 अक्टोबर 29। अब तपाईँको चाहिँ अब कहिलेकाहीँ नेपाली पनि सोध्ला कि भने नेपाली पनि थाहा पाउनु चाहिँ पर्यो है त। 82 कार्तिक 12, इङ्ग्लिस डेट अनुसार 2025 को अक्टोबर 19, 29 सरी भन्दै म अगाडि बढेँ। म 29औं नम्बरको प्रश्नमा गएँ। भारतमा यो एकदम हलचल भएको न्युज हो है। नयाँ नक्सा सहितको नेपालमा 100को नोट कहिलेदेखि चलन चल्तीमा आएको हो? हेर्नु त कति इम्पोर्टेन्ट प्रश्न। जुन हाम्रो चुच्चे नक्सा छ नि, लिपुलेख लिम्पिया धुरा सहितको हो, त्यो चुच्चे नक्सा हालेर नेपालमा 100को नोट छापिएको छ, चलन चल्तीमा आएको छ। अब नोट कहिले चाहिन्छ भन्दा बिहे गर्ने सिजन त मङ्सिर हो। मैले सम्झिनको लागि के बिहे गर्ने सिजन के रे मङ्सिरमा। अब बिहे गर्न नि त दुईटा चाहियो नि, 1 1 2 भनेर सम्झिनु के, 1 1 2, 11लाई सम्झिने, एउटा केटा एउटा केटी भनेर भन्न खोजा, बेहुला र बेहुली। अब कुन महिनामा बिहे हुन्छ? मङ्सिरमा हो। मङ्सिरमा 100को नोट चाहिन्छ, त्यही भएर निस्क्यो भनेर सम्झिनु है। 82 मङ्सिर 11 गते भन्दै अगाडि बढे। 2082 को मङ्सिरसम्ममा नेपालको सार्वजनिक ऋण कति रहेको छ, यानि कि कति पुग्यो भनेर सोध्न सक्छ। तपाईँको 27 खर्ब 88 अर्ब 53 करोड चाहिँ नेपालको सार्वजनिक ऋण हो है। यो अब हामीले एउटा आन्तरिकबाट लिइन्छ, एउटा बाह्यबाट लिइन्छ कि 27 खर्ब भने त कति धेरै छ हाम्रो ऋणहरू भन्दै अगाडि बढ्यो। अब म 31मा गएँ। सन् 2025मा विभिन्न सूचाङ्कमा नेपालको स्थान सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यो सूचाङ्कहरू पनि सोध्छ के। भोकमरी सूचाङ्कमा नेपाल चाहिँ 72 स्थानमा छ है। भोकमरीमा कुन स्थानमा छ? 72 स्थानमा छ। भ्रष्टाचार सूचीमा चाहिँ नेपालको स्थान भनेको 107औं स्थानमा छ। हेल्ने पासपोर्टको सूची तपाईँको 101। मानव विकास सूचाङ्कमा चाहिँ नेपाल 145औं स्थानमा रहेको छ। यसको सही उत्तर चाहिँ तपाईँको अप्सन ए भयो है। कुन भयो भन्दा अप्सन ए। सबै इम्पोर्टेन्ट छ है, मजाले ध्यान दिनु, मेरो भिडियोहरू हेर्नु, नोट किनेर नि पढ्न सक्नुहुन्छ है। सबै कुरा समेटेकै छ कि त्यो भएर। अब म 32मा गएँ। फिफा वर्ल्ड कप 2026 को खेलहरू युएसए, क्यानाडा, मेक्सिकोमा चाहिँ कहिलेदेखि सञ्चालन हुँदैछ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए ठिक छ है। सन् 2026 को जुन 11 देखि जुलाई 19 सम्म। यो नि इम्पोर्टेन्ट छ। म 33मा गएँ। संयुक्त राष्ट्र सङ्घीय मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश, कति इम्पोर्टेन्ट हेर्नु त। सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश चाहिँ तपाईँको नेपाल हो। नेपाल 1 नम्बरमा छ है। कतिौँ स्थानमा छ नेपाल भन्दा 1। धेरै शान्ति सैनिक पठाउने देश पनि नेपाल हो। त्यसलाई जसरी भने पनि कुरा उही नै हो है।
अब म 34मा गएँ, हेर्नु होला। नेपालमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो है? यो कति इम्पोर्टेन्ट, अहिले एआई जहाँ पनि युज भइरह नि होइन। यो तपाईँको नेपालमा राष्ट्रिय एआई केन्द्रको स्थापना 2082 कार्तिक 24 गते, कहाँ भन्दा तपाईँको सिंहदरबार काठमाडौँ। कहाँ त? सिंहदरबार काठमाडौँमा है। कहिले भन्दा 82 को कार्तिक 24 गते। अब म 35मा गएँ, हेर्नु होला। विश्वमा पहिलो एआई मन्त्री बनाउने देश कुन हो? विश्वमा पहिलो एआई हेर्नु त, एआई नि मन्त्री अल्बानिया। विश्वमा पहिलो एआई मन्त्री बनाउने देश चाहिँ अल्बानिया हो। अल्बानियाले एउटा एआई मन्त्री बनायो, त्यसको नाम तपाईँको डिएला राख्यो है। डिएला के राख्यो त? डिएला। अनि तपाईँको चाहिँ यसलाई चाहिँ के काममा प्रयोग गरियो भन्दा भ्रष्टाचार नियन्त्रण र पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र पारदर्शिता कायम राख्न चाहिँ विश्वमा पहिलो एआई मन्त्री बनाउने देश चाहिँ अल्बानिया हो भनेर बुझ्नु होला। अब म 36मा गएँ। नेपाल T20 world कपमा तेस्रो पटक कहिले छनौट भयो भनेको छ। यो चाहिँ 25को तपाईँको अक्टोबर 15, 25को अक्टोबर 15मा चाहिँ तपाईँको नेपाल तेस्रो पटक T20 world cup जुन भारत श्रीलङ्कामा हुँदैछ त्यसको लागि छनौट भएको थियो। नेपालले एक खेल पनि हारेन है। अब म 37मा गएँ। जेनजी आन्दोलनको स्वरूप हालै सत्ता परिवर्तन भएको अफ्रिकी मुलुक कुन हो? जेनजी आन्दोलनको स्वरूप हालै सत्ता परिवर्तन भएको अफ्रिकी मुलुक कुन हो भन्दा चाहिँ यसको तपाईँको सही उत्तर चाहिँ माडागास्कर है। के अरे? माडागास्कर। अब म 38मा गएँ, हेर्नु होला। कुन भनाइ सही छ भनेको छ। जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री हुने सनाई ताकाइची हुन्। यिनी कुन पार्टीको भन्दा लिबरल डेमोक्रेटिक पार्टीका हुन् है। यो इम्पोर्टेन्ट हो। पहिलो महिला प्रधानमन्त्री Sanae Takaichi, Liberal Democratic Party है त, यो ठिक छ। अब नेपालको इतिहासमा पहिलो महिला न्यायाधिवक्ता सविता भण्डारी हुन् भनेको छ, यो पनि तपाईँको ठिक छ। यसमा कुन सही भन्दा दुवै ठिक, एक पनि ठिक छ, दुई पनि ठिक छ है। अब 39मा गएँ, हेर्नु होला। एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टर ADPC को अध्यक्षको जिम्मेवारी कुन देशले पाएको छ भनेको छ। यसको सही उत्तर चाहिँ नेपाल है। एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टर ADCP को अध्यक्षको जिम्मेवारी कुन देशले पाएको छ भन्दा नेपालले पाएको छ भन्दै म अगाडि बढेँ। म 40औं नम्बरको प्रश्नमा गएँ। 33औं प्रहरी महानिरीक्षकमा को नियुक्त भए भनेको छ। यसको सही उत्तर चाहिँ दानबहादुर कार्की। तपाईँहरूलाई थाहा पनि छ होइन, दानबहादुर कार्की 33औं प्रहरी महानिरीक्षकमा नियुक्ति भएका, कहिले भन्दा 82 कार्तिक तपाईँको 24 गते। 24 गते अर्को के पनि भएको थियो भन्नु त, दुईटा लिङ्क गरेर पढ्नुभयो भने अझ सजिलो हुन्छ कि। 24 गते एआई केन्द्रको पनि स्थापना भएको थियो है। एआई केन्द्रको पनि स्थापना भएको, 33औं प्रहरी महानिरीक्षकमा चाहिँ दानबहादुर कार्की नियुक्ति भएका थिए। अब 41औं नम्बरको प्रश्नमा गएँ, हेर्नु है। सन् 2025 को नोबेल शान्ति पुरस्कार, शान्तितर्फको नोबेल पुरस्कार विजेता को हो भनेको छ। जुन नोबेल शान्ति पुरस्कार छ 25 को, यसको विजेता को हो भनेर सोधेको छ। अब हामीले सम्झिने कसरी? शान्ति मचादो भनेर सम्झिनु के अरे शान्ति मचादो, पुरै नाम याद गर्नै परेन कि एउटै एउटै शब्दले हुन्छ, किनकि अन्तिमको शब्द नआउने भन्ने कुरा त हुँदैन। हुन त मारिया कोरिना म्याचोड हो होइन, म्याचाडो हो होइन, तर हामीले सम्झिने चाहिँ सजिलो शान्ति मचादो भनेर पढ्न नि सजिलो है। शान्ति मचादो सबै याद गर्नै परेन है। शान्ति के अरे मचादो भनेर सम्झिनु, मचादो हुन त पुरै याद गरे नि भयो होइन, मारिया कोरिना मचादो भनेर पढे नि भयो, तर एकदम सम्झिन सटिक शान्ति मचादो, शान्ति मचाउने भन्न खोजेको के। अब अर्को यो ए नम्बरको पनि जानिराखौँ है, ए को के हो भन्ने कुरा पनि। यो साहित्यको चाहिँ सास्लो भनेर पढ्नु पनि यहाँ लास्लो छ क्या, यो सम्झिनु, यो साहित्यको है। अप्सन ए को चाहिँ के को हो त? साहित्यको सास्लो, साहित्यबाट सास्लो आउनुपर्ने तर लास्लो छ भनेर सम्झिनको लागि के कसरी सम्झिनुहुन्छ तपाईँहरूले सम्झिनु होला है। शान्तिको चाहिँ मचादो भन्नु, लास्टको अक्षरले सम्झिहाल्नुहुन्छ। अब म 42मा गएँ। 19औं हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो भनेको छ। अब यो रुद्रकली र खगेन्द्र प्रसाद त होइन, किनकि यो कतार पठाएको हात्ती हो। नेपालले उपहार स्वरूप चाहिँ कतारलाई दिएको हात्ती के हो त? रुद्रकली र खगेन्द्र प्रसाद। यो जुन अहिले 19औं हात्ती जुन 82मा सम्पन्न भयो त्यसको विजेता चाहिँ पुनम कली है। 19औं हात्ती सुन्दर प्रतियोगिता जुन 82 सालमा भएको थियो, भर्खरै सम्पन्न भयो, त्यसको विजेता चाहिँ पुनम कली भनेर सम्झिनु होला भन्दै म अगाडि बढेँ, हेर्नु होला। अब म 43औं नम्बरको प्रश्नमा गएँ। राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन एमा असार 15, हामीलाई थाहा छ असार 15 त धान दिवस हो होइन। पुस 15, सही उत्तर चाहिँ पुस 15 है। पुस 15 चाहिँ तपाईँको च्याउ दिवस मनाउने निर्णय भएको छ। यसपालि पहिलो पटक मनाइएको है च्याउ दिवस। पुस 11मा मन्त्री परिषदले निर्णय गर्यो, पुस 15बाट नेपालमा चाहिँ च्याउ दिवस मनाउन सुरु गरिएको छ। अब हरेक वर्ष पुस 15मा चाहिँ तपाईँको च्याउ दिवस मनाइन्छ। यो मङ्सिर 1 भनेको कफी दिवस भइहाल्यो, यो पनि जानौँ है। मङ्सिर 1 गते कफी दिवस, मङ्सिर 9 गते उद्योग दिवस है। सबै इम्पोर्टेन्ट छ, तर हामीलाई च्याउ दिवस भनेकोले पुस 15। अब 44को प्रश्न हेर्नु त कति इम्पोर्टेन्ट छ। 2026 को जनवरी 3मा अमेरिकाले चलाएको अपरेसन होइन एब्सोल्युट रिजोल्भबाट पक्राउ परेका भेनेजुएलाको राष्ट्रपतिको नाम के हो भनेको छ। यहाँ के थाहा भयो? अमेरिकाले कहिले भेनेजुएलाको राष्ट्रपति चाहिँ पक्राउ गरेको रह त? 26 को जनवरी 3। एउटा कुरो यो थाहा पाउनु पर्यो। अब यो अपरेसनको नाम के थियो भनेर नि सोध्न सक्ला कि अपरेसनको नाम चाहिँ, अपरेसन त याद गर्नु परेन, सबैमा अगाडि अपरेसनै हुन्छ। एब्सोल्युट रिजोल्भ, जस्तै इन्डियाले चलाएको अपरेसन सिन्दुर थियो भने यो अमेरिकाले चलाएको अपरेसन चाहिँ, अपरेसन पढिरहनु परेन, अपरेसन आइहाल्छ। एब्सोल्युट तपाईँको रिजोल्भ। अब कसलाई पक्रे, यो त एकदम चलेकै छ है, सबैलाई थाहा पनि होला, निकोलस मादुरो, मादुरो है, निकोलस मादुरो भनेर सम्झिने। यो सबैलाई थाहा भएको छ, नाम चलिरहेछ, पछि बिर्सिनु होला, यो भिडियो 2 पटक 3 पटक हेर्नु। र मैले पटक पटक तपाईँहरूलाई भनेको छु, तपाईँहरूको स्टडी अझै राम्रो बनाउन भिडियोबाट पनि तपाईँहरूलाई सहयोग पुगेको होला। मैले नोट एकदम सहुलियत मूल्यमा राम्रो नोट बेचिरहेको छु। हिजो आज मोमो खाने पैसाले तपाईँहरूले नोट पाउनु भएको छ। नोट एकदम अपडेट राम्रो छ, तपाईँहरूले नोट किनेर आफ्नो पढाइ अझ राम्रो पनि बनाउन सक्नुहुन्छ है। र नोट लिनको लागि तपाईँले के गर्नुपर्छ म यहाँ देखाउँछु, हेर्नुहोला। अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईँहरूलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो।
त्यो पिडिएफ फाइल तपाईले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जीके को लागि तपाईले 200 रुपैयाँ तिर्नुपर्ने हुन्छ है, अल जीके को लागि है। अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जीके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपैयाँ डिस्काउन्ट छ के, तपाईको 250 मा आउने भयो हैन। जीके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुईटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना 60 जना 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बर मध्ये जुनमा तपाईले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईलाई 24 घण्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घण्टाभित्र तपाईलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ। अब म 45 नम्बरको प्रश्नमा गएँ। हेर्नु होला, दोस्रो आर्थिक गणनाको नारा के हो भनेको छ, कुन हो भनेको छ है। यो मेरो गणना मेरो सहभागिता हो त होइन, यो चाहिँ 2078 सालको जनगणनाको नारा हो कि मेरो गणना मेरो सहभागिता। अब अर्को छ कर प्रणालीको सार लगानीको आधार, यो हो त होइन, यो 2082 को कर दिवसको नारा हो। 82 सालको कर दिवसको नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार, यो पनि होइन, हामीलाई आर्थिक गणनाको भनेको छ। अब अर्को छ कृषि गणनाको सार, यो कृषि योजनाको पूर्वाधार, यो चाहिँ कृषि गणनाको नारा हो, यो पनि होइन। सही उत्तर के भयो तपाईँको? अर्थतन्त्रको लागि अर्थतन्त्रै हुन्छ नारामा, अरू नारामा राख्ने कुरो त भएन। अर्थतन्त्र मापनका लागि आर्थिक गणना, कति सजिलो छ हेर्नु त। दोस्रो आर्थिक गणनाको नारा यो चैत 1 गतेबाट सुरु गर्ने निर्णय भएको छ। के छ यो नारा? अर्थतन्त्रको लागि अर्थतन्त्रै छ, किनकि आर्थिक भनेकै अर्थतन्त्र, लास्टमा आर्थिक गणना, कति इजी हो नि त। अर्थतन्त्र मापनका लागि आर्थिक गणना सजिलै छ। अब म 46मा गएँ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा कति पर्यटक आएका थिए भनेको छ। यो धेरै इम्पोर्टेन्ट प्रश्न हो है। 25मा नेपालमा चाहिँ तपाईँको 11,58,459 जना नेपालमा पर्यटक आएको थिए सन् 2025मा। हेर्नु त कति धेरै आएको हो, अहिलेसम्मकै सबैभन्दा बढी आएको हो 11,58,459। प्राय यो 11 लाख 10 लाखको आसपासमा आउँछन् कि पर्यटकहरू। यसपालि चाहिँ 11,58,459 जना आएका थिए भन्दै अगाडि बढे। भिडियो कस्तो छ सुझाव दिनुहोला है। अब हामीले भर्खरै 11,58,459 त पढ्यौँ होइन। यो नेपाल पर्यटन बोर्डका अनुसार चाहिँ सन् 2025मा नेपालमा धेरै पर्यटक आउने 5वटा देश, सङ्ख्या पनि थाहा पाउनु पर्यो, 5वटा देश पनि थाहा पाउनु पर्यो। यो सधैँ याद गर्नु है। पहिलो चाहिँ जहिले पनि भारतै हुन्छ, पहिलो जहिले पनि के हुन्छ? भारत हुन्छ है। प्राय पाँचौँमा कि बङ्गलादेश कि अस्ट्रेलिया हुन्छ है। प्राय चाहिँ बङ्गलादेशै छ, कहिलेकाहीँ अस्ट्रेलिया पनि आउन सक्ला, तर म्याक्सिमम चाहिँ पहिलो भारत, पाँचौँ बङ्गलादेश म्याक्सिमम देखिएको। अनि चौथो सधैँ बेलायत छ अहिलेसम्म, पछिल्लो समय हेर्दा चौथो बेलायत, पाँचौँ चौथो चेन्ज नहुने भयो। अनि यो चीन र अमेरिकाको चाहिँ कम्पिटिसन चलिरहन्छ कि, अघिल्लो वर्ष चीन अगाडि थियो, यसपालि चाहिँ अमेरिका अगाडि छ है। पहिलो भारत बिर्सिनै भएन तपाईँहरूले है। नेपाल पर्यटक आउने 25 सन् 2025 अनुसार बढी पर्यटक आउने 5 देश, पहिलो भारत बिर्सिनै भएन, अन्तिम के अरे चौथो बेलायत प्राय सधैँ हुन्छ। यो 2 र 3 चाहिँ अलिकति ध्यान दिनु है, कहिले चीन हुन्छ, चीनको नाका बन्द भए अलिक कम आउँछ, नभए प्राय चीनबाट पनि धेरै पर्यटक आउँछन् कि अमेरिका कि चीन, यो दुईटाको कम्पिटिसन हुन्छ। म्याक्सिमम चाहिँ चिनै छ, यो पटक अमेरिका छ है। 2मा अमेरिका, 3मा चिन, 4मा बेलायत, 5मा बङ्गलादेश। बेलायत नि प्राय चौथो नम्बरमै रहेको छ, पहिलो र चौथो सेम छ है। अनि पाँचौँमा कहिले अस्ट्रेलिया कहिले बङ्गलादेश, तर अहिले पछिल्लो समय हेर्दा बङ्गलादेशै छ। 1 र 5 सम्झिनु भयो भने त एन्सर आइहाल्यो है। पहिलो भारत, अन्तिम बङ्गलादेश, अनि चौथो बेलायत। यही चिन अमेरिकामा झुक्क्याउन सक्छ, पहिले अमेरिका अनि चिन। अघिल्लो वर्षको हेर्ने भए 24मा चाहिँ चिन पहिला अनि त्यसपछि अमेरिका थियो है भन्दै अगाडि बढे। अब तपाईँको म 48औं नम्बरको प्रश्नमा गएँ। दिएको पुरस्कारको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यो सबै पुरस्कार इम्पोर्टेन्ट हो। लेखनाथ पुरस्कार 2082 को चाहिँ विजेता तपाईँको घनश्याम कँडेल है। लेखनाथ पुरस्कार 2082 कसले जित्यो भन्दा घनश्याम कँडेलले है। घनले हानेर लेखे भनेर सम्झिन लेखनाथ होइन, घनले हानेर लेखे होइन, लेखनाथ भनेर सम्झिँदा नि भयो। अब कसरी सहिलो हुन्छ। पद्मश्री पुरस्कार 82 को विजेता चाहिँ रमेश भूषाल है। पद्मश्री 82 को पुरस्कार विजेता चाहिँ रमेश भूषाल। मदन पुरस्कार सबैलाई थाहा होला, छुदेन कामिबो। जस्तै 82मा 81कै आउने हो कि, अब 83मा चाहिँ 82को आउँछ। अहिलेसम्म यो 81कै पढ्ने है, छुदेन कामिबो। यो जगदम्बा श्री पुरस्कार विजेता चाहिँ तपाईँको प्रेम देवी गिरी। कुन मिल्यो भन्दा यसमा तपाईँको अप्सन ए नै ठिक छ है। 1 को सी, 2 को ए ठिक छ ल। अब म 49 नम्बरको प्रश्नमा गएँ। भिडियो कस्तो लाग्यो सुझाव पनि दिने गर्नु है। तपाईँहरूको सुझाव सल्लाह माया, अब के को भिडियो चाहियो म त्यसलाई पनि बनाउने प्रयास गरौँला है। कुन भनाइ गलत छ भनेको छ यहाँ, चारवटा मध्ये तिनवटा सही छ, एउटा गलत छ भने कि कुन गलत छ भन्दा एक एमा के छ, विश्वकै सुरक्षित देश सिङ्गापुर हो भनेको छ। यो ठिक छ, तपाईँको ठिक छ, विश्वकै सुरक्षित देश चाहिँ सिङ्गापुरै हो। अब बीमा गए, सरकारले सरुवा व्यवस्थित गर्न सफ्टवेयर पद्धति माध्यम थाल्यो भनेको छ, तपाईँको यो पनि ठिक छ। अहिले सफ्टवेयर पद्धति माध्यमबाटै सरुवा गर्ने भनेर सरकारले योजना थालेको छ। अब हामीलाई गलत चाहियो। सीमा छ, सरकारले कृषि लगानी दशकको रूपमा 82-92लाई बनायो भनेको छ, यो तपाईँको गलत। 81-91लाई चाहिँ सरकारले कृषि दशकको रूपमा मनाउने निर्णय गरेको छ। अब म डीमा गएँ, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई खेल्ने पहिलो नेपाली खेलाडी शिवाली गुरुङ भइन् भनेको छ, यो ठिक छ है, इतिहास रचेको है यो, याद गर्नु। पहिलो पटक अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी हुने खेलाडी शिवाली गुरुङ। यसमा कुन गलत छ भनेको थियो, त्यसैले सी सही भयो है, सी चाहिँ तपाईँको सही भयो। अब म अगाडि बढेँ। 50औं नम्बरको प्रश्न हेर्नु। दरबार हाई स्कुलको पहिलो महिला प्राध्यापक, नेपालको सबैभन्दा पहिलो हाई स्कुल भनेको दरबार हाई स्कुल, यो राणाकै पालामा बनेको थियो होइन। यसमा चाहिँ सबैभन्दा पहिला प्राध्यापक अरू पनि भएको छ, पहिलो महिला प्राध्यापक चाहिँ भर्खर भएका छन्। यो सविता भण्डारी चाहिँ तपाईँको पहिलो महान्यायाधिवक्ता हो है। तपाईँको सही उत्तर चाहिँ तपाईँको शारदा कुमारी पौडेल है। दरबार हाई स्कुलको पहिलो महिला प्राध्यापक चाहिँ को भयो त? शारदा कुमारी पौडेल। त्यसैले इम्पोर्टेन्ट भयो। हस्, धन्यवाद। तपाईँहरूको लागि फेरि म नयाँ भिडियो लिएर छिट्टै आउनेछु भन्दै म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।